तपाईँहरूको हजुरबा हो? तपाईँहरूको हजुरबा हो?
हेलो साथीहरू, सबैजना welcome छ मेरो प्रवीण मिनी ब्लगमा। अहिले चाहिँ हामीहरू घुम्न गइराखेको छ, मेरो भाइ, म अनि मेरो सानी मम, अङ्कल, मेरो बुढा। हामीहरू चाहिँ घुम्न गइराखेको छौँ। अनि घाम लागिराखेको छ। पुन्टु र म गफ गर्दै हिँडिराखेको छौँ। पुन्टुले नयाँ नयाँ खबर सुनाइराखेको छ, म सुन्दै सुन्दै हिँडिराखेको छु। मेरो भोइस चाहिँ राम्रो आइराखेको छैन। अहिले चाहिँ बेलुकाको समय भइरहेको छ, त्यही भएर मेरो 10-11 बज्न लागिसकेको छ। मेरो भोइस चाहिँ घुरुङ घुरुङ आइराखेको छ, त्यही पनि हजुरहरूले हेरिदिनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ मस्तले हिँड्दै हिँड्दै गइराखेको छौँ। साथै हामी होटलमा पुग्यौँ र खानेकुरा खायौँ। म र सानो मामले चाहिँ ढेँडो खायौँ, अनि अरूहरूले चाहिँ भाइहरूले चाहिँ भात खानुभएको थियो। खाना खाइसकेपछि चाहिँ हामीहरू निस्क्यौँ कमल पोखरीको लागि भनेर। कमल पोखरी जाँदैछौँ ट्याक्सी बुक गरेर। अनि हामीहरू गइरहेछौँ। सानी म, अङ्कल चाहिँ सँगै बसेछौँ। अनि मेरो बुढा चाहिँ अगाडि बस्नुभएको छ, बुढा र मेरो पुन्टु छोरा चाहिँ। साथै हामी कमल पोखरी पुग्यौँ र हामी चाहिँ एन्ट्री गर्नको लागि गइराखेको छौँ। भिडियो लामो भएको भएर मैले चाहिँ भिडियोलाई छिटो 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 डुकुराएको छु। सानी मम चाहिँ एक्साइटेड भएर नाच्दै हिँडिराख्नु भएको छ फुरफुर फुरफुर लाएर। अनि सानो मामा चाहिँ म अगाडि अगाडि भाग्छु, तिमी चाहिँ मेरो भिडियो बनाइदेऊ ल भनेर भाग्दै हुनुहुन्छ। म चाहिँ उहाँको भिडियो हुन्छ हुन्छ भन्दै बनाउँदै हिँड्दैछु। हामी ठ्याक्कै पुग्यौँ मेन गेटमा, कमल पोखरीको मेन गेटमा आइपुग्यौँ र हामी एन्ट्री गर्दैछौँ। एन्ट्री गरिहाल्यौँ। मान्छेहरू टन्नै हुनुहुन्थ्यो त्यहाँ चाहिँ। अनि त्यतिखेर फुल फुलिरहेको थियो नि त, त्यही भएर मान्छेहरू टन्नै आउने गर्नुहुन्थ्यो। अनि हामीहरू पनि त्यही भएरै गएको हो खासमा भन्नुपर्दाखेरि। अनि हामीहरू चाहिँ यताबाट जाऊँ भन्दै जाँदैछौँ। एकदमै राम्रो भएको थियो त्यतिखेर चाहिँ यो ठाउँ। पानी नि पर्ला जस्तो भइराखेको थियो। यो चाहिँ परेवा बस्ने चराहरूलाई घर बनाइदिनु भएको रहेछ। पुन्टु चाहिँ नाक कोट्याउँदै हिँड्दै यताउता हेरेर, ऊ र म चाहिँ हेरेको हेरेको कि हामीले नै त्यहाँ फोटो खिच्दिनँ भन्दै फोटो खिच्न गयौँ। अनि पुन्टु एक्लै हेर्दै फुलहरू हेर्दै हिँडिराखेको छ, कस्तो राम्रो बनेर। पुन्टुको मम्मी पनि यहीँ हुनुहुन्छ। ऊ चाहिँ मेरो बुढा चाहिँ फोटो खिचिदिनलाई तयारी गर्दै अङ्कल र आन्टीलाई। अनि सानी मम चाहिँ फोटो खिच्नको लागि पोज दिनलाई तयारी हुँदै हुनुहुन्छ। उहाँ चाहिँ कसरी पोज दिउँ सिकाउन भन्दै हुनुहुन्छ, मलाई थाहा छैन, हजुरले उहाँलाई सोध्नु भनेर म चाहिँ अगाडि अगाडि गएँ। अनि कस्तो पानी पर्ला जस्तो भइराखेको थियो कि ठाउँमा चाहिँ। अनि यसो पोखरी हेरेको, पोखरीमा पानी फुलहरू गइरहेको रहेछ। अनि म चाहिँ पानी समाउँदै इन्जोय गर्दै बसेँ एक्लै। उहाँहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ नि त अगाडि अगाडि, म पछाडि पछाडि फलो गर्दैछु। उहाँहरू मलाई छोडेर जानु भइसकेको रहेछ, सो म भाग्दैछु उहाँहरूलाई पर्खिनु न भन्दै भन्दै। पानी नै पऱ्यो कि हामी त्यहाँ बस्दा बस्दै। अनि पानी परेर यसरी हिँडिराखेको छौँ। पुन्टु छोरो त बिस्तारै हिँडेर, पुन्टुको मम्मी र ड्याडी चाहिँ बेसरी भागेर जानुभएछ। धन्न यहाँ पानी पर्दाखेरि चाहिँ ओत लाग्ने ठाउँ बनाइदिनु भएको रहेछ, त्यही भएर सजिलो भयो। सबै मान्छेहरू भेला भएको थियो पानी परेको कारणले गर्दाखेरि। अनि पानी हट्यो, अनि पानी हटेपछि हामी फेरि निस्क्यौँ। अब चाहिँ हल्का फल्का कपडा नै भिजिसकेको थियो, त्यही भएर अब हामी कहीँ जानुपर्छ भनेर प्लानिङ गरेर फेरि हामी जौलाखेल जाने भनेर सोचेर जौलाखेल निस्क्यौँ। जौलाखेल जानुभन्दा अगाडि चाहिँ हामी कहीँ पुगेर लुगाहरू चेन्जिङ गर्नुपर्ने हुन्छ, किनकि सानोमाको ड्रेस चाहिँ भिजिसकेको थियो। उहाँले चाहिँ लामो ड्रेस लाउनु भएको थियो नि त। पुन्टु रमाएर यस्तो खेलिराखेको छ नि, ऊ चाहिँ खेलेर रमाइलो गर्दै बसिराखेको छ। उसलाई हेरेर म पनि ल ल राम्रो खेल भन्दैछु। अनि चाहिँ दाजुभाइ मजाले रमाइलो गर्दै रहेछ। मलाई थाहा थिएन यो भिडियो चाहिँ, तै पनि देखेँ अनि त्यही भएर एड गरिदिइहालेँ। अनि हामी चाहिँ यहाँ यो के को सिटी सेन्टर भन्दो रहेछ। अनि हामी यहाँ पनि ल जाउँ न त एकछिन, कमल पोखरीकै अगाडि भएको कारणले गर्दाखेरि हामी यहाँ पनि एन्ट्री गरिहाल्यौँ। अस्ति आउँदाखेरि छुट्टै तरिकाको बेलुनहरू थियो, यहाँ हामी आउँदाखेरि चाहिँ डिफ्रेन्ट भएको।
बुढा बेलुनहरू सबै निकालेर रहेछ त। ल हिँड छोरो, सँगै टेक्ने त ल, टेक। खै त र?
मैले चाहिँ खासमा भिडियो भोइसमै बनाएर हिँडेको थिएँ, तर कतिपय ठाउँमा चाहिँ भोइस अफ भएको रहेछ, भोइसभन्दा पनि बाहिरको आवाज धेरै आएको कारणले गर्दाखेरि चाहिँ
हजुर।
पनि हामी यहाँ चाहिँ सपिङ गर्न आएर अनि निस्क्यौँ। अनि हामी चाहिँ अहिले जावलाखेलको लागि तयारी भएर गयौँ। जावलाखेल उहाँको कपडा भिजेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई नयाँ कपडा चाहिएको कारणले गर्दा
मैले ओरिजिनलबाट त गरेर खाने हो। यता रहेछ, म उता खोजिरहेको।
त मलाई नि देखा है।
हुन्छ, आफ्नो फोटो खिच्न दिनुहुन्न उहाँले चाहिँ। मेरो बेबी चाहिँ मजाले पिङ खेलिराखेको छ, उहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। तर पनि सिमसिम पानी चाहिँ परिराखेको छ, तर पानी परे पनि फोटो चाहिँ खिच्दै बसिराख्नु भइरह।
तर हान्दैन नि मान्छेलाई। ल यो बोक तिम्रो यो बोक हान्दैन। तर यो पाटे हो नि, अर्को त्यो यहाँ कपालवाला हुन्छ नि सेयर लाइन, त्यो त्यसको त आदि हो नि त यो त। प्रत्यक्ष सम्झी त जङ्गलमा यसरी भेट्यो।
थाहा छैन गैँडा यो खासमा बिरामी भएको छ कि के छ होइन। यसको खुट्टा चाहिँ के त, यसको खुट्टा चाहिँ अलि सन्चो छैन जस्तो छ, किन होला? My God, जङ्गलमा भएको भए त अरू जनावरले नि के गर्यो भन्ने हुन्छ, तर यही भित्र नै यस्तो छ भने चाहिँ त विशेष ध्यान दिनुपर्ने हो खासमा। हेलो, यता प्रवि। यता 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 हेर।
सानो यस्तोमा नचुहास्, खाना खान्छ र के चाख्दै हिँडेको, सुप्पो खाना चाख्दै हिँड्यो भने धुलो खान्छ नि।
नानी।
छ नि हेटौँडा भन्नाले ऊ स्मार्ट त्यहाँ होला नानी।
चिङपाङ चाहिँ छ, चितुवा चाहिँ छ जस्तो लाग्यो।
एलिफेन्ट सानो पहाडै बसिरहेको छ।
ओए हात्ती नि।
रुक्नु। ल हिँड्नु। त्यो सानोमा नि हिँडिरहेको टिकेर।
त्यो सानो हो, त्यो खेलिरह है।
अनि पानी खेलिरह।
आमामा यति धेरै चाल।
अब त्यहाँदेखि चिप्लिन्छ, त्यो चिप्लिटी चिप्लिटी गर्छ, चिउलेर खेलिरहेको हो कि भयो कि लामो नबन्नु। चिप्लेटी खेलिरहेको रहेछ यसले। ओ त्यहाँदेखि चिप्लेट झर्न मजा आउँदो रहेछ यसलाई।
के रे?
थ्योरी के बाबा, हाम्रो पूर्वज हो नि त यिनीहरू त।
ए यिनीहरूको जस्तै हाम्रो
हाम्रो
जय यहाँ आउनु, यो त बोल्छ क्या।
सानो
हेलो, यता अँ अँ भन्छ है। अँ अँ अँ।
त्यो त बुढी म बिचरा।
हेलो, यहाँ आउनु नि, आउनु। हेलो।
आम्मो बिचरा है।
हो रे, हो,
अरे।
कुबेरको हजुरबा हो,
हो रे।
कुबेरको हजुरबा हो,
हो रे।
कुबेरको हजुरबा हो, टाइटसको हजुरबा हो, टाइटसको हजुरबा हो, यसको बुवा हो।
आम्मो बिचरा। ल ल ल ल बाई, म भोलि पर्सि आउँछु बाई।
नातिले विदेशबाट केही ल्याइदिएन, दिएन।
आम्मो सेम मान्छे नै कान्छी
अनि तपाईँकै बुवा भनेपछि सकेको नि।
हो नि,
बचारा
यो बुढा।
टाइटसको हजुरबा हो, हो हो कि हो रे, हो रे, हो रे।
हो रे।
हो रे, ठिक छ अब त।
तिमीलाई हेर्दा ब्ल्याक कलर तेरो सेम सेम यस्तो सेम नि भयो।
नङ पालिस लगाएर रहेछ त्यसले नि।
नातिनीको पनि सेम हो।
नङ पालिस
यो चाहिँ त मेरो कपी गरेर त यहाँ खिचेर उता उसको नाम पनि खिचिरहेको छ।
हो रहेछ। यता यता देखाउ नङ नङ, यस्तो यस्तो देखाउ न यस्तो।
यस्तो देखाउ त, यस्तो यस्तो
यी ल ल
बिचरा आमा
कस्तो है माया लाग्छ।
हो नि, ल यही खिच्नु त
यो चित्ता छोरी यहाँ आमा यो भँगेरा जिउँदै हो
अँ
कस्तो त है।
हाम्रो उतातिर पाउँछ र यहाँ पाउँछ र पाउँदैन नि।
पाउनु बाबु यो अफ्रिकातिर गयो।
त्यही त,
त्यही त हाम्रो त्यो त्यत्रो त्यो बनाउँदाखेरि सानो हुन्छ नि।
त्यो सानो खालको यो हो, यो ठुलो हो, यो लाल प्यारोटको साइजको हुन्छ। ऊ हेर्नु नानु
ए म माथि नाच्न लागिरहेको बुढाको।
कति राम्रो पोथी पोथी रहेछ सबै, सब पोथी भाले
नाच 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 नाच।
भाले नरहेछ। आमा
कसरी थाहा भयो पोथी पोथी आउँछ?
त्यो भालेको पङ्ख हुन्छ बाबु, त्यो
पुच्छर माथिमा टाउकोमा?
जति घाम जुन जस्तो हुन्छ नि इन्डियन कलरको।
ए
यसको त घोग्रोमा 5 किलो मकै अट्छ यसको।
हो नि।
नानु कराउँदाखेरि त्यो खाने त रहेछ।
बाँकी चाहिँ भिडियो गर्न पाएन ब्याट्री चार्जको कारणले। Bye bye guys, see you next video. Please support.